नमस्कार, म Dhanraj Ghising, Ghum Jorebunglow College assistant professor, Darjeeling र यस अनलाइन क्लास मार्फत आज 11औं श्रेणीदेखि भर्खरै 12औं श्रेणीमा पुग्नुभएका मेरा विद्यार्थीहरूलाई यो लकडाउन अवधि अनलाइन क्लास मार्फत 12औं श्रेणीका कथा वानका पढाउन लागिरहेछु। वानका कथामा सर्वप्रथम अन्तोन चेखभका साहित्यिक परिचय र कृतिहरू, उहाँको कथाकारिता, कथा प्रवृत्ति र वानका कथा, कथासार र मूलभाव यस अनलाइन क्लासमा आज म विद्यार्थीहरूलाई बुझाउन लागिरहेछु र सबैलाई मेरो अनुरोध र अहिले यस घडी नानीहरूले विभिन्न मोबाइलका गेमहरूलाई ध्यान नदिएर अनलाइन क्लासलाई ध्यान दिने पनि म यस अनलाइन क्लास मार्फत नै अनुरोध गर्दछु। संसारका कथाकारहरूमध्ये रुसी कथाकारमा अन्तोन चेखभको जन्म सन् 1860 रुस तागानर र मृत्यु 1904मा जर्मनीमा भएको र नानीहरूले याद गर्नुपर्ने कुरा, अन्तोन चेखभको जन्म सन् 1860 तागानर र मृत्यु 1904 जर्मनीमा भएको र बाउ पाभ्लोस चेखभ र योगिनी चेखभको कोखबाट जन्म लिएको कथाकार अन्तोन चेखभले आफ्नो जीवनमा 600वटा भन्दा धेरै कथाहरू लेखेका छन्। 19औं शताब्दीको यथार्थवादी दुईजना कथाकारहरूमा मोपासा अनि अन्तोन चेखभको नाम कान्छी औँलामा आउने गर्छ र अन्तोन चेखभले आफ्नो जीवनमा डक्टरी पढे, तर उनले डक्टरी पढे तापनि उसले डक्टरी काम भने गरेनन् र उसले आफ्नो कथाहरूमा आफ्नो जीवनमा भोगेको घटनालाई, समाजमा देखेको घटनालाई, रुसमा भएको घटनालाई यथार्थ रूपमा उहाँले चित्रण गरेको। उहाँको कथा हेर्दाखेरि सरल र हामीलाई नछोई नजाने, कथा पढ्दाखेरि आफ्नै जीवनमा भएको घटना जस्तो र कसैसँग मेल खाने र धेरै कथाबाट उहाँले रुसको तत्कालीन व्यवस्थापनलाई पनि व्यङ्ग्य गर्नुभएको छ। उहाँले 600 भन्दा अधिक कथाहरूमा बेसी नाटकहरू लेखेका छन् र उसले पछि कमिकमा काम गरे, कमिक कोर्ने काम गरे है। र आज अन्तोन चेखभको कथाहरू विश्वका धेरै भाषाहरूमा ट्रान्सलेट भएर पनि यो प्रकाशित भएका छन् र रुसी कथाकारहरूमध्ये अन्तोन चेखभ नै एकजना यस्ता महान कथाकार हुन् जसले आफ्नो जीवनमा 600 भन्दा अधिक कथाहरू लेखे र उहाँको 600 कथाहरूमा धेरै यस्ता कथा र प्लेहरू छन्। ती केही कृतिहरू मैले यहाँ नानीहरूलाई लेखी पनि दिएको छु है। र The Lady with Dog, The Seagull, Black Monk, The Wheat, Ward Number 6, The Death of Class, Uncle Vanya है, यस्ता रोजबेरी जस्ता कथाहरू लेखेका छन्। यीमध्ये The Wheat, The Seagull, The Lady with Dog, Black Monk, Black मङ्कहरू उनको जीवनको यो मास्टरपिस कथाहरू भनेर पनि धेरैले भनेका छन्। र यस्ता महान साहित्यकारको मृत्यु सन् 1904 जर्मनीमा भएका छन्। आफ्नो परिवारदेखि पनि केही समय छुट्टिएर पछि मस्कोमा फेरि उहाँहरू भेट भएको छ र आफ्नो जीवनमा जति सक्दो धेर समय अन्तोन चेखभले साहित्य क्षेत्रलाई नै दिएको छ र नै आजसम्म उहाँ कालजयी भएर है आज पर्यन्त हामी समक्ष उहाँ जीवित छन्। उहाँको शारीरिक जीवन हामीसँग नभए तापनि उहाँका यी कृतिहरूको कारणले गर्दाखेरि अन्तोन चेखभ हामीसँग जहिले पनि जीवित छन् है। र तीमध्येमा हाम्रो 12औं श्रेणीका नानीहरूले पढ्नुपर्ने यी वानका कथा पनि उहाँको एकदमै उत्कृष्ट कथा हुन्। अन्तोन चेखभका कथा प्रवृत्ति र रुसी कथाकारहरूमध्ये मोपासा अनि अन्तोन चेखभ विश्वका यथार्थवादी कथाकार हुन्। अन्तोन चेखभको कथाहरू हामीले पढ्दा सजिलैसँग बुझ्न सक्ने र जहिले तहिले उहाँको कथा हाम्रो सामान्य जीवनमा आधारित बनेको घटनाहरूलाई लिएर लेखेका छन्। र उनको कथामा धेरैजसो एउटा पात्र पात्रलाई लिएर कथा केन्द्रित गरिएको हुन्छ र आफ्नो समाजमा घटेको घटनाहरूलाई आफूले देखेको, भोगेको र त्यति बेला रुसमा छँदा रुसको विवरण, रुसमा भएको घटना उसले आँखाले देखेको र रुसमा के भइरहेछ र कस्तो हुन्छ र सानो कुरोलाई, आफ्नो वरिपरि भएको कुरोलाई एउटा टपक्क पात्र टिपेर उहाँले आफ्नो कथामा लेखेका छन्। र उहाँको कथा सट्टै पढ्दाखेरि एकैपल्टमा हामीलाई मनमा बसिहाल्ने र कथालाई बेसी लामो रूपमा नतन्काएर छोटोमा धेरै कुरा बुझाउन सक्ने उहाँले कथाहरू लेख्नुभएको छ। जतिसक्दो कथाहरू आफ्नो जीवनमा घटेको यथार्थवादी धारालाई नै चेखवले कथामा लेख्नुभएको छ। उहाँको कथाकारिता हेर्दाखेरि आज 600 कथाहरू मध्ये यस्ता धेरै मास्टरपिस कथाहरू पनि छन् जो मैले अघि उहाँको साहित्यिक परिचयमा पनि भनेको छु। र उहाँको कथा लेख्ने प्रवृत्ति आफ्नो जीवनमा देखेको घटनालाई टपक्क टिपेर एउटा पात्रलाई वा पात्र वा पात्रलाई टिपेर केन्द्रीभव गरेर केन्द्रित बनाएर नै कथाहरू लेखेका छन्। र उहाँको कथाहरूले जीवनको छोटो छोटो अङ्गहरूलाई टिप्ने गरेको छ। यो रुसी कथाकारहरूमध्ये मोपासा अनि अन्तोन चेखवलाई नै तत्कालीन 19औं शताब्दीको यथार्थवादी कथाकारको रूपमा पनि मानिएको छ। र आज त्यसकै एउटा सानो नमुना हामी यस 12औं श्रेणीमा वानका कथामा पनि पढ्ने गर्छौँ, पाउने गर्छौँ। र नानीहरूले यो वानका कथा पढ्दाखेरि सबै कथालाई, कथाको एक एकवटा लाइनलाई नछोटिकन कथा पूर्ण रूपले पढ्नुभयो भने यो कथा बुझिहाल्छ। यो कथा त्यस्तो साह्रो छैन। एकपल्ट तपाईँले सर्लङ्गै पढ्नुभयो भने यो कथाले भन्नु खोजेको कुराहरू आफै बुझिहाल्नुहुन्छ र कथामा त्यस्तो साह्रो भन्ने कुरो केही छैन। र अन्तोन चेखवको कथाको यही विशेषता हो कि कथा एकपल्ट पढ्दाखेरि जसलाई पनि त्यो कथा याद भइहालोस् र कथाले भन्नु खोजेको कुराहरू बुझिहालोस् भने उहाँको कथा एकदम सरल र सामान्य ढङ्गमा नै लेखिएका छन्। शीर्षक कथा वानका र कथाको मुख्य पात्र नै वानका। 9 वर्षको टुरो केटा छन् वानका। सानैमा आफ्नो आमा बाबा बितिसकेपछि 9 वर्षको उमेरमै वानकाले अल्याखिन मोचीकोमा काम गर्नु जान्छ। आफ्नो बाजे छन् मकारिक है, जो जिबारेफ नामक कोठीमा त्यहाँ चौकीदारको काम गर्छ। र कथामा वानकाले आफूले काम गर्ने जग्गामा आफ्नो मालिक र मालिकनीले वानकामाथि गरेको अन्याय र अत्याचार आफ्नो बाजेलाई चिठीको माध्यमद्वारा जनाइरहेको कथामा देखाएको छ। र वानका आफै 9 वर्षको टुरो केटा र त्यस मालिक र मालिकनीको अझै यो कोख्रेको काखको नानी, कोख्रोको नानीलाई हेर्ने काम वानकाले गर्छ। र वानकाले एक दिन बडा दिन क्रिसमसको टाइममा आफ्नो मालिक र मालिकनी चर्च गिर्जा गएको समयमा समय निकालेर कोही नभएको बेलामा एउटा कागज निकालेर आफ्नो बाजेलाई चिठी लेख्नु थाल्छ है। र बाजे मकारिक जो जिबारेफ नामक व्यक्तिकोमा चौकीदारको काम गर्छ है, तर बुढो बाजे तर हष्टपुष्ट नै छन्, राता पिरा नै छन्। र बाजेसँग दुईटा कुकुर पनि छ है। कुकुर कासातारा बिउ कुकुर दुईटालाई देखाएको छ र बिउ कुकुरको चोर्ने बानी, कुकुरको स्वभाव पनि कथामा उतारेको छ। र वानकाले आफ्नो बाजेलाई आफ्नो दुःख, पीडा, यातना र आफूले भोगाइ सुत्नु परेको अनिदो भएको दिनहरू घटना चिठीमा बाजेलाई पठाइरहेको छ। चिठी लेख्दै लेख्दै उसले बाजेलाई सम्झिन्छ है। र बाजे यति बेला ड्युटी गरिरहेको बेलामा कुकुर पनि सँगै घुम्दै होला, केटी मान्छेहरूलाई नसुँगाउँदै जिस्काउँदै होला र कुकुरलाई पनि नसुँगाउँदै होला। मकारिकको नसुँग्ने बानी छ, जो यो रुगा सर्दीको लागि धेरै असल भन्ने कुरा पनि कथामा उतारेका छन् है। र वानकाले भोगेको सम्पूर्ण कुरा चिठीमा उसले चिठी लेख्दा लेख्दै कोही बेला सम्झिन्छ आफू र बाजे कोही बेला त्यहाँ हुँदाखेरि जङ्गलमा दाउरा काट्नु गएको, जाडोले दाँत किटकिटाएको है, दाँत ठिराएको त्यो घटनाहरू चिठीमा लेखेको छ। तर वानकाले चिठी त लेख्दैछन् र चिठी एक दिन एउटा पोस्टमास्टर भनौँ पिउनले भन्दाखेरि चिठी लेखेर यसमा एड्रेस लगेपछि यस मान्छेले संसारको सबै ठाउँमा चिठी पुर्याइदिन्छ भन्ने कुरो वानकाले सुनेको छ। र वानकालाई त्यो चिठी कसरी पठाउनु पर्ने कुरो पनि त्यो पोस्टमास्टरले नै भनेको, एउटा मात्ने मान्छे आउँछ र उसले सबैलाई चिठी दिन्छ भने। अनि त्यसरी वानकाले आफ्नो त्यहाँ भोगेको सम्पूर्ण घटना चिठीको माध्यमद्वारा देखाएको छ है। र आफूले कति दिन सुत्नु नपाएको, बिहान बेलुका त्यही बासी रोटी आधा पेट मात्र खुवाएर सुताएको है, सानै उमेरमा त्यो घरमा बनाउँदाखेरि माछा सफा गर्नु, माछाको कत्ला निकाल्नु नजान्दाखेरि मालिकनीले माछा मुखमै दलिदिएको घटनाहरू यो वानका कथामा देखाएको छ। र सरल हेर्दा वानका कथामा वानकाको जीवनलाई मात्र देखाएको छ। वानकाले 9 वर्षको उमेरमा नै कसरी काम गर्नु परे र अर्काको घरमा काम गर्दाखेरि के के दुःख हुँदो रहेछ र मालिक मालिकनीले काम गर्ने नोकरहरूलाई कसरी राख्दो रहेछ भन्ने कुरो वानकाको मार्फत देखाएको छ। र वानकालाई त्यहाँ काम गर्ने अरू नोकर चाकरहरूले मालिक र मालिकनीले खाने काँक्राहरू चोर्नु लगाएको र कुटाइ खाएको है। र धेरै एक दिन त मालिकले टाउकोमा हिर्काएर बेहोस भएको र वानकाले आफू अब चाहिँ म उठ्नु नसक्ने रहेछु भन्ने पनि बाजेलाई चिठीमा देखाएको छ। र चिठी लेख्दा लेख्दै वानकाले त्यो कुराहरू सम्झिँदै बाजेलाई चिठी लेखिरहेको छ। र बाजेको ठेगाना एड्रेस समेत वानकालाई चिठीमा लेख्ने कुरो याद छैन। र वानकाले मेरो बाजे र मेरो बाजेको गाउँ मात्र चिठीमा लेखेर ऊ चिठी पठाएर कुदेको र चिठी लेखिसकेपछि धेरै खुसी भएको र चिठी त्यसलाई पठाउनु र उसले सुनेको त्यो पोस्ट बक्समा हाल्नुपर्छ र पोस्ट बक्समा हालेपछि त्यो एउटा उठाउने मान्छे आउँछ र उसले संसारभरि नै चिठी बाँडिदिन्छ भन्ने सुनेको कुराको आधारमा वानकाले त्यस चिठी त्यो पोस्ट बक्स लेटर बक्स एउटा पत्र हाल्ने पेटीमा, पत्र पेटीमा हाल्नका निम्ति वानका कुदाएकोमा कथा टुङ्गाएको छ। वानका कथामा कथाकारले वानका कथाको माध्यमद्वारा वानकालाई पात्र बनाएर उभाएर रुसको तत्कालीन व्यवस्थालाई व्यङ्ग्य पनि प्रहार गरेको छ है। कथाको मूल भावले यो देखाएको छ। तत्कालीन समयमा रुसमा बालश्रममाथि भएको शोषण र दमन नीतिलाई उदाङ्गो बनाएको छ। वानका स्वयं 9 वर्षको टुहुरो केटा र एउटा टुहुरो केटाले सानै उमेरमा काम गर्नु पर्ने स्थिति र काम गर्ने टुहुरा केटाहरू गिर्जाघरमा जानु नपाउने, चर्च र प्रार्थना गर्नु जानु नपाउने एउटा धार्मिक शोषण, मालिक र मालिकनीले नोकर चाकरमाथि गरेको उत्पीडन, शोषण, दमन नीति वानकाको माध्यमद्वारा देखाएको छ। र सानै उमेरमा काम गर्ने नानीको निम्ति एउटा यो ठुलो पीडा हो, सजाय हो भन्ने कुरो वानकामा देखाएको छ। रुसमा तत्कालीन सानो उमेरका नानीहरूलाई काम गर्न लगाइन्थ्यो, सानै उमेरमा नोकरको निम्ति राखिन्थ्यो, जो आफै पनि एकजना आफै पनि कामको निम्ति उक्त पोख्त भएका छैनन्। र 9 वर्षको एउटा बालकले नोकर काम गर्नु भनेको एउटा रुसको स्थितिमा एउटा ठुलो प्रहार हो है। वानका एउटा 9 वर्षको नानीले कसरी नोकरको काम गर्छ, कसरी गरे र 9 वर्षको नानीलाई कस्तो शोषण गर्यो, तर रुसको प्रथा के थियो, रुसमा कसरी नानीहरूलाई शोषण गरिन्थ्यो, बालश्रम के थियो है, जो अपराध हो, एउटा दण्ड हो भन्ने कुरो वानकाबाट देखाएको छ। र नोकर चाकरमाथि हुने थिचोमिचो, एउटा मालिक र मालिकले गर्ने अन्याय, आधा पेट खानु दिने, एउटा पढ्नको निम्ति बाधा, एउटा 9 वर्षको नानीले स्कुल पढ्न पाउनु पर्ने हो, तर वानकाले पढ्ने उमेरमा नै नोकरको काम गर्नुपर्ने स्थिति देखाएको छ। र वानकाले आफ्नो बाजेलाई लेखेको पत्र आफ्नो जीवनमा भएको घटना त्यो एउटा बाजेलाई नभएर तत्कालीन रुसको शासककर्ताहरूलाई, रुसको सरकारलाई वानका कथाको माध्यमद्वारा कथाकारले देखाइरहेको छ। साधारणतः कथामा वानकाले आफ्नो जीवनमा भएको घटना पत्रको मार्फत, जो एउटा बालकलाई आफ्नो बाजेको ठेगाना समेत याद छैन र त्यो ठेगाना समेत याद नहुने नानीले कसरी पत्र लेख्यो होला त? त्यो आफ्नो जीवनमा भएको घटना पत्रमा ठेगानासम्म याद नहुने नानीले पत्र लेखे है, आफ्नो बाजेलाई कसरी पठाउनुपर्छ त्यो समेत थाहा छैन उनलाई। तर त्यो पत्र कथामा हेर्दाखेरि वानकाले आफ्नो बाजेलाई पत्र लेखेको देखाएको छ। तर त्यो पत्र कथाकारको अनुसार रुसको तत्कालीन व्यवस्था एउटा बालश्रम, बाल शोषण, बाल अन्याय, बाल अत्याचार र नोकर चाकरमाथि हुने उत्पीडन, शोषण, दमन नीतिलाई वानकालाई पात्र बनाएर तत्कालीन त्यो चिठी वानकाले आफ्नो बाजे मकारिकलाई नभएर रुसको सरकारलाई, रुसको तत्कालीन शासनलाई र रुसमा भएको घटना र बाल श्रम के थियो भन्ने कुरा चाहिँ वानका कथाको माध्यमद्वारा कथाले देखाउनु भएको छ र कथाको मूल भाव नै त्यो छ। र अन्तोन चेखवज्यू यथार्थवादी कथा लेख्ने एउटा यथार्थवादी कथाकार भएकोले र वानकालाई पात्र बनाएर उसले रुसमा देखेको सासाना नानीहरूले कसरी काम गर्थे यो वानका कथाबाट नै थाहा पाउँछ। रुसमा त्यति बेला बाल श्रमजीवीहरू कति थिएन होला है, कति धेरै थियो होला, वानका जस्तो अन्य पात्रहरू कति थियो होला, वानकाको भन्दा धेरै नराम्रो जिन्दगी अझ अन्यको पनि थियो होला। र वानकाले त्यहाँ पात्र एउटा लेटरमा भनेको पनि छन्, कुकुरको भन्दा पनि मेरो जीवन नरक छ, बरु बाजे मलाई ल्याउनु छिटो आउनुहोस्, बरु तपाईँको निम्ति म प्रार्थना गर्नेछु, ठुलो भएर म तपाईँको सेवा गर्नेछु र तपाईँ मरेपछि म तपाईँलाई स्वर्गमा बास होस्, तपाईँलाई सुख होस् भन्ने कुरो म प्रार्थना समेत गर्नेछु, जसरी मैले आज मेरो आमाको निम्ति प्रार्थना गरिरहेछु भन्ने वानकाले चिठीमा लेखेको छ। तर त्यो चिठी कथामा वानकाले बाजेलाई लेखिरहेका छन्, तर त्यो चिठी कथाकारको भनाइअनुसार, कथामा देखाएको अनुसार त्यो चिठी वानकाले आफ्नो बाजेलाई नभएर तत्कालीन रुसको सरकारलाई, रुसको शासनलाई र रुसको दमन नीतिलाई, रुसमा बालश्रमको माथि अन्याय र अत्याचार एउटा आवाज बुलन्द गर्नु चाहिँ कथाकारले वानका कथामा त्यस चिठीको माध्यमद्वारा देखाएको छ। र यो भयो कथा वानकाको मूलभाव, कथाको सारांश पनि भने मैले, मूलभाव पनि भने। र अब कुरा गरौँ नानीहरूलाई प्रश्नपत्रको। तपाईँहरूले जहिले पनि विशेष गरी ध्यान दिनुपर्ने कुरो कथाको एक एकवटा लाइन है। र 12औं श्रेणीको नानीहरूले नेपाली विषय मात्र नभएर 12औं श्रेणीमा हुने सम्पूर्ण विषय geography, history, political science, Nepali, English, economics, educations जे पनि छ है। र प्रत्येक सब्जेक्टको कन्टेन्ट टेक्स्टको चाहिँ लाइन बाई लाइन पढ्नुभयो भने चाहिँ धेरै कुरा याद हुन्छ। किनभने प्रश्नपत्र ग्रुप ए र ग्रुप बीमा दुई प्रकारले आइन्छ र प्रश्न विशेष गरी कथाको भित्रभित्रबाट आएको छन् है। र यहाँ वानका कथामा मकारिक को हुन्, सपोज एउटा प्रश्न आयो अरे, मकारिक को हुन्, 18 र 19 को प्रश्नपत्रमा पनि यो छ है, मकारिक बाजे मकारिक को हुन्, कसका बाजे हुन् भनेर कथामा आयो भने, र तपाईँले कथा पढ्नु भएको छ भने मात्रै मकारिक चिन्नुहुन्छ र वानका कथा पढ्नु भएको छ भने मात्रै वानका चिन्नुहुन्छ है। जिबारे वानका कथा पढ्नु भएको छ भने मात्रै जिबारे चिन्नुहुन्छ। र साहित्यकारको कथाकारको साहित्यिक परिचय पढ्नु भएको छ र सुन्नुभएको छ भने मात्रै उहाँको जन्म याद हुन्छ। र विशेष गरी धेरै प्रश्न आउने भनेको कथाको भित्री भागबाट हो र कथा नानीहरूले सम्पूर्ण थोकमा पढ्नुभएको छ, लाइन बाई लाइन पढ्नुभएको छ भने चाहिँ त्यो कथाको एक एकवटा लाइन आफ्नो मनमा छ, मस्तिष्कमा छ भने चाहिँ कुनै पनि कथाको कुनै पनि बिचबाट प्रश्न आउनु सक्यो भने चाहिँ नानीहरूले सजिलै त्यो प्रश्नको उत्तर दिनु सक्छ, उत्तर लेख्नु सक्छ भन्ने म 100% भन्नेछु। तर अब तपाईँहरूले कथा पढ्नु भएन, वानका कथा पढ्नु भएन है, कुनै पनि बच्चालाई आउँदा जाँदा कथा पढ्नु भएन, कम्प्युटरको उद्भव कथा पुरा पढ्नु भएन भने त्यो कथाको बिचबाट आएको प्रश्न तपाईँहरूले उत्तर दिनु सक्नुहुन्न। र सुनेको भरमा र क्लासमा टिचरले गराएको भरमा मात्रै चाहिँ तपाईँहरूले सम्पूर्ण प्रश्नको उत्तर दिनु सक्नुहुन्न। किनभने र कथा सम्पूर्ण रूपमा पढेको हुनुपर्छ, कथा विशेष गरी छोटो प्रश्न आउनेछन् र नेपालीको प्रश्नपत्रको प्रथम लाइनमै लेखेको छन्, छोटो छरितो र हिज्जे शुद्ध लेखिएको प्रश्न उत्तरलाई प्राथमिकता दिइनेछ र हिज्जे अशुद्ध र अस्पष्ट भएमा अङ्क घटाइनेछ भनेर प्रश्नको पहिलो पत्रमा लेखेको हुन्छ। र त्यसकारण नानीहरूको निम्ति अहिले पुरा समय छ। अनलाइन क्लासको अहिले भइरहेछ, स्कुलहरू सबै बन्द छ है, यो कोभिड-19 को कारणले गर्दाखेरि आज सम्पूर्ण स्कुलहरू बन्द छ। यति बेला समय र कथा र कविता बेसी न बेसी दुईवटा गरेर 8-9 वटा नै पढ्नेछ र 8-9 वटा दिनमा एक एकवटा कथा पढ्नुभयो भने पनि नानीहरूले सजिलै यो कथाहरू एक एकवटा र आफूलाई असुविधा लागेको ती कथाको लाइनहरूलाई तपाईँहरूले एउटा खातामा हुन्छ कि डायरीमा हुन्छ त्यसलाई सारेर टिकमार्क गर्नुभयो भने र यो समय अहिले घरमा बसेको समयमा तपाईँहरूले पुरानो प्रश्नपत्रहरू हेर्नुभयो भने चाहिँ धेरै उपयोग हुन्छ, आउने परीक्षालाई धेरै सुविस्ता हुन्छ र नानीहरूको समय नष्ट नहोस् र पछि स्कुलहरू खुलिएपछि ती सिलेबस इन्कम्प्लिट हुने सक्छ भन्ने हेतुले नै आज यो अनलाइन क्लास पनि गरिरहेको छौँ। र यो अनलाइन क्लासबाट भनिरहेको एक एकवटा लाइनलाई हेऱ्यो भने नानीहरूले धेरै कुरा सिक्नेछन् र प्रत्येक कथाहरू कविताहरू दिनमा एक एकवटा गरेर पढ्नुभयो भने पनि नानीहरूले धेरैभन्दा धेरै सहीभन्दा सही प्रश्नको उत्तर लेख्न सक्नुहुनेछ भन्ने आशा राखेको छु र आजलाई वानका कथा यतिमै समाप्त गर्दछु।